शिक्षा सेवा अन्तर्गत बिनी प्रास, त्यसै गरी शिक्षा सेवा आयोगपट्टि मावि, निमावि र प्रावि सहितलाई सहयोग पुग्ने मटेरियल्सहरू लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया हेरेर साथ सहयोग र सुझाव दिनुहोला। आज मैले ल्याएको टपिक छ विद्यालय क्षेत्र विकास योजना, जसलाई हामी इङ्ग्लिसमा स्कुल सेक्टर डेभलपमेन्ट प्लान भन्छौँ, जसको छोटो फर्म एसएसडिपी पनि भन्ने गरेका छौँ। यसको यो कार्यक्रमको अवधि 2073-74 देखि 2079-80 रहेको छ। यसको मतलब हाल यो विद्यालय क्षेत्र विकास योजना रनिङ भइराखेको छ। बुँदागत रूपमा यसको बारेमा हामीले केही कुराहरू जान्नुपर्ने हुन्छ। तसर्थ मैले बुँदागत रूपमा नोटबाट केही टिपोट गरेर यहाँ समक्ष ल्याएको छु। एक नम्बरमा रहेको छ यो विद्यालय क्षेत्र विकास योजना चाहिँ 5 वर्षे विद्यालय क्षेत्र विकास कार्यक्रम हो। त्यसै 2 नम्बरमा एसडिजी दिगो विकासको लक्ष्यसँग प्रत्यक्ष सम्बन्धित अर्थात् आधारित भई निर्माण गरिएको कार्यक्रम योजना हो। यो दिगो विकासको यो लक्ष्य यहाँहरूलाई थाहा छँदैछन्। दिगो विकासका 17वटा लक्ष्यहरू, सो सम्बन्धी भिडियोहरू पनि म अर्को भिडियोमा राख्नेछु। त्यसका बुँदागत मुख्य मुख्य बुँदाहरू लिएर आउनेछु, कृपया प्रतीक्षा गर्नुहोला। त्यसै गरी 73 यो चाहिँ स्वीकृत कहिले भयो त शिक्षा मन्त्रालयबाट भन्दा 2073 7 महिना 8 गते अर्थात् कार्तिक 8 गते चाहिँ यो चाहिँ शिक्षा मन्त्रालयबाट स्वीकृत भएको योजना हो। एसएसडिपीका प्राथमिकताका क्षेत्रहरू 4वटा रहेका छन्। हेर्नुहोस् है, के के हुन् त तिनीहरू भन्दाखेरि प्राथमिकताका क्षेत्र भन्नाले गुणस्तर एकमा, 2 पुनर्निर्माण, 3 एसएसआरपीमा सम्पन्न हुन बाँकी काम र 4 नम्बर चाहिँ के छ त भन्नुहुन्छ भने सङ्घीय संरचनामा नयाँ शिक्षा। नेपाल सङ्घीय संरचनामा गइसकेको हुँदा अब सङ्घीय संरचनामा शिक्षा कस्तो हुने भन्ने चाहिँ यसले यो योजनाभित्र समेटेको छ। त्यसको यसको दूरदृष्टि चाहिँ के छ त भन्नुहुन्छ भने स्वावलम्बी, प्रतिस्पर्धी, नवप्रवर्तनशील जसलाई हामी इनोभेटिभ भन्छौँ र मूल्याङ्कन मूल्य उन्मुख नागरिकको विकास गर्ने चाहिँ यसको दूरदृष्टि रहेको छ, यसको भिजन रहेको छ, जसको मार्फतबाट सामाजिक आर्थिक रूपान्तरण पनि यसको दूरदृष्टि हुन जान्छ। त्यसैगरी यसको ध्येय मिसन चाहिँ के हो त भन्नुहुन्छ भने सन् 2022, हेर्नुहोस् है, सन् 2022 अर्थात् 2078सम्ममा नेपाललाई अल्पविकसित मुलुकबाट विकसित राष्ट्रमा स्तरोन्नति गर्ने भन्ने चाहिँ यसको ध्येय रहेको छ। यहाँ नोटमा मैले राखेको छु, 13औँ योजनाको दीर्घकालीन उद्देश्य पनि यही हो। हेर्नुहोस् है, अहिले 15 योजना चलिरहेको होला। 13औँ योजनाको दूरदृष्टि र एसएसडिपीको ध्येय चाहिँ एउटै रहेको छ। That we have to remember. सन् 2030 अर्थात् 2087सम्ममा नेपाललाई मध्यम आय भएको मुलुकमा पुर्याउने भन्ने यसको चाहिँ अर्को लक्ष्य रहेको छ। 14औँ योजनाको दीर्घकालीन उद्देश्य र यो चाहिँ एउटै भयो, यो ख्याल गर्नुहोला। अब एसएसडिपीका उद्देश्यहरू कतिवटा छन् भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ, 5वटा भन्ने सम्झिनु होला। के के छन् त ती उद्देश्यहरूभित्र के के समेटेका छन् त? की पोइन्ट्सहरू हेर्नुहोस् है। समता एकमा पहिलो उद्देश्यमा, दोस्रो उद्देश्यले गुणस्तरमा जोड दिनेछ, तेस्रो उद्देश्यले सक्षमतामा जोड दिएको छ, चौथो उद्देश्यले चाहिँ केमा जोड दिएको छ भन्नुहुन्छ भने सुशासन र व्यवस्थापनमा जोड दिएको छ र पाँचौँले चाहिँ के गर्छ भन्दाखेरि उत्थानशीलतालाई जोड दिएको छ। अब त अर्को पोइन्ट अब हेर्नुहोस् है, विद्यालयको आन्तरिक सक्षमता भन्नाले के बुझ्छौँ त हामी? नोटको रूपमा सम्झिराख्नु होला। कक्षा छाड्ने दर, कक्षा दोहोऱ्याउने दर र कक्षा चढाउने दरलाई बुझाउँछ। हेर्नुहोस् है, आन्तरिक सक्षमता मूल्याङ्कन गर्ने आधारहरू हुन् यिनीहरू। अब शैक्षिक क्षति न्यूनीकरण गर्न ल्याइएको हाम्रो अर्को एउटा प्रोग्राम छ एनइजिआरपी, यहाँहरू सबैलाई थाहा हुँदै होला।
नोटको रूपमा मैले यहाँ राखेको थिएँ। अब बिचमा आएको हुनाले के होला भनेर कन्फ्युज हुनु होला भनेर मैले बताइदिइहालेँ। एसएसडिपीमा दुई प्रकारका डोनरहरू छन् हेर्नुहोस् है, त्यसलाई हामी विकास साझेदार पनि भन्छौँ होइन, पुलिङ र नन पुलिङ। एसएसआरपीमा पनि थियो, यसमा पनि छ। अब यो डेभलपमेन्ट पोर्टर कोषलाई चाहिँ हामी जिपिए पनि भन्छौँ, जिएफए पनि भन्छौँ। जिएफए भनेको के हो भन्दाखेरि फुल फर्म त्यसको जोइन्ट फाइनेन्सिङ एग्रिमेन्ट। अब युनिक विशेषता चाहिँ एसएसडिपीको के छ भन्नुहुन्छ भने जुन एसएसआरपीको छैन, डिएलई सम्झिनु त डिस्बर्समेन्ट लिङ्क्ड इन्डिकेटर्स, अर्थात् सूचकमा आधारित शोध भर्ना चाहिँ यसको युनिक के भयो त विशेषता भयो। अब यसको बजेट हेर्नुहोस् है, पहिलो 3 वर्षमा चाहिँ 3.33 बिलियन अमेरिकी डलर फर्स्ट 3 इयर्सको लागि। त्यस्तै पहिलो 5 वर्षको लागि चाहिँ 6.46 मिलियन अमेरिकी डलर छ। त्यस्तै पहिलो 7 वर्ष टोटलमा है, फेरि 1 देखि 7 वर्षसम्म चाहिँ कति टोटल बजेट अनुमान गरेको छ भन्दाखेरि 10.58 बिलियन अमेरिकी डलर। 7 वर्षको लागि कति भन्यो 10.58, 5 वर्षको लागि कति भन्यो 6.46, र पहिलो 3 वर्षको लागि कति चाहिँ बजेट तोकिएको छ थियो भन्यो भने 3.33 बिलियन अमेरिकी डलर भनेर सम्झिनुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यो नेपाल सरकारले यसमा बेहोर्ने रकम चाहिँ कति त, कति पर्सेन्ट चाहिँ नेपाल सरकारले बेहोर्छ त यसको आर्थिक भार भन्दाखेरि 88.88%। एसएसडिपीमा 88.8% चाहिँ नेपाल सरकारले बेहोर्ने भन्ने कुरा उल्लेख छ र 11.2% चाहिँ विकास साझेदार जुन हाम्रो पुलिङ र नन पुलिङ एजेन्सीहरूबाट बेहोर्ने भन्ने कुरा छ। फन्डिङ ग्याप हेर्नुहोस् है, यहाँ अब जम्मा 100% हुनुपर्ने फन्डिङ ग्याप कति भयो, 4.4% चाहिँ फन्डिङ ग्याप छ। अब यो पूर्ति कसरी हुन्छ भन्ने चाहिँ यो कार्यक्रम सम्पन्न भएपछि मात्रै थाहा हुन्छ। अब पुलिङ दाताहरू चाहिँ को को त यहाँ हेरौँ है। एडिबी एसियाली डेभलपमेन्ट ब्याङ्क भन्छ, त्यसै गरी अस्ट्रेलिया छ, युरोपियन युनियन EU छ, फिनल्यान्ड छ, जाइका छ, जिआइसी जाइका, अर्को जिपिई भन्ने छ, ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने जिपिई छ। यिनीहरू 5-6वटा चाहिँ पुलिङ दाता भए, 6वटा प्लस हेर्नुहोस् है नर्वे र युनिसेफ गरेर जम्मा 6 2 8वटा भए। पुलिङमा कतिवटा भए, 8वटा भए। नन पुलिङमा चाहिँ के छ त भन्दाखेरि युनिसेफ, जाइका, युनेस्को, युएसएआइडी र डब्लुएफपी चाहिँ के रहेछन् त यस भन्दाखेरि नन पुलिङ एजेन्सीहरू रहेछन्, दाताहरू रहेछन्। हेर्नुहोस् है, डब्लुएफपी भनेको चाहिँ के हो त भन्दाखेरि वर्ल्ड फुड प्रोग्राम है। अब हेर्नुहोस् त्यहाँ नोटको रूपमा मैले राखेको छु, एसएसआरपीमा सहयोग गरेको र एसएसडिपीमा नगरेको चाहिँ डेनमार्क भन्ने एउटा देश छ, त्यसले त्यो रहेको छ। यसरी मैले केही की पोइन्ट्सहरू एसएसडिपीका ल्याएँ। एसएसडिपीका थप पोइन्टहरू म अर्को भिडियोमा ल्याउनेछु, कृपया प्रतीक्षा गर्नुहोला र यो च्यानललाई लाइक, कमेन्ट र सेयर साथै सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा म शिक्षा सेवालाई सहयोग पुग्ने थप भिडियोहरू अथवा बुँदागत नोटहरू लिएर आउनेछु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।